शुक्लां वर्म विचार सार परमं मध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां चाणिन्तकाराभ्यं हस्ताब्दैस्फाटिकमालिकां विदतां पद्मां शने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदा शारदां शारदा देव्यं देव्यो नमः। आदरणीय दर्शकवृन्द, म ठाकुर प्रसाद त्रिपाठी। हामी सदा चाहिँ आज चैत्र 8 गतेदेखि 16 गतेसम्मको राशिफल यानि कि मार्च 21 देखि 29 गतेसम्म तपाईहरुका ग्रह के चलिरहेका छन्, तपाईलाई कस्तो अवस्था छ, यो साता के के अवस्था छन्, के के पर्वहरू पर्दैछन् भन्ने विषयमा तपाईलाई साप्ताहिक राशिफल दोस्रो हप्ताको राशिफल लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, आउनुस्, हामीलाई कहाँदेखि हेर्दै हुन्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला र तपाईको सानो सहयोगले हामीलाई अरू उत्साह हुनेछ। हामी तपाईहरुका जिज्ञासाहरूलाई कमेन्ट बक्समा राख्नुभयो भने हामी त्यसको उत्तर दिन प्रयास गर्नेछौँ। दर्शकवृन्द, आज यो हाम्रो 8 गतेदेखि 16 गतेसम्मको यो हप्तामा के के पर्व परेका छन् त भन्दा 12 गते पाप मोचनी एकादशी व्रत परेको छन् र 16 गते अमावस्या उपत्यकामा घोडा जात्रा पनि परेको छ। र यहाँ कतै कतै 16 गते ल ग्रहण लाग्ने, सूर्यग्रहण लाग्ने भनेको छ, त्यो कुरा होइन र सूर्यग्रहणको कुनै प्रभाव यहाँबाट नेपाल भारतबाट देखिँदै छैन। र यस्तै 6 गते शुक्र अस्त र 10 गते पूर्वमा पश्चिमबाट 6 गते शुक्र अस्त हुँदै हुनुहुन्छ भने 10 गते पूर्वमा गएर उदाउँदै हुनुहुन्छ। त्यसैले यो 6 दिन शुक्र अस्त भएको बेलामा ठुला कार्यहरू गर्दा त्यति राम्रो नहुने हुन्छ र यो कार्यको लागि यो समय 6 गतेदेखि 10 गतेसम्मको समय त्यति राम्रो मानिँदैन। अब आउनुहोस्, तपाईहरुका राशि कस्ता चलिरहेका छन्। आदरणीय दर्शकवृन्द, मेष राशिको लागि धनागमन योग पर्यो, तर वार्ता स्थानमा गएर दाजुभाइहरूसित टसल मसल पर्दैछ भने प्रेम प्रस्ताव पनि आउने अवस्था देखिरहेको छ। र तपाईँ प्रशासनिक काममा काम गर्दै अथवा राज्यको काम गर्दै हुन्छ कर्मचारी भने तपाईँ यो बेला सजग रहन पर्ने अवस्था आयो। तपाईँको यहाँ व्यय अथवा खर्च बढी देखिँदैछ, कमाइभन्दा यो हप्ता खर्च बढी होला। त्यस्तै वृष राशिका व्यक्तिहरूलाई नयाँ उमङ्ग उत्साह छ, तपाईलाई धेरै तरिकाबाट धन आउने अवस्था आइरहेको छ, तर चित्तवृत्तिमा अलि नकाम आउने अवस्था छ अथवा तपाईलाई कता कता नराम्रो सोचले घेरा बनाउने छ। त तपाईलाई यो बेला गरेको साझेदारी चिजले निकै फाइदा हुने अवस्था देखिन्छ भने तपाईहरू परीक्षार्थी हुनुहुन्छ भने परीक्षामा अलि मेहनत गर्नुपर्ने देखिएको छ र यो शिर दर्दको सम्भावना पनि त्यतै बढ्दै गयो। दर्शकवृन्द, आउनु सब मिथुन राशिका व्यक्तिहरूका लागि बडा हठी स्वभावको समय चलेर आयो। तपाईलाई यात्रा भ्रमण गर्न पाइने अवस्था छ र तपाईहरूको डुबेको धन पनि आउने अवस्था छ। तपाईलाई मिथुन राशिका व्यक्तिहरूलाई प्रेम प्रस्ताव पनि आउने प्रबल सम्भावना रहेको छ। नयाँ मित्रहरूसँग भेट हुने अवस्था छ भने तपाईलाई भ्रमण योग पनि त्यत्तिकै बनेर गएको छ। त्यस्तै कर्कटी राशिका व्यक्तिहरूको लागि समय सामान्य छ। तपाईलाई यो व्यापारबाट बढी फाइदा हुँदैछ र परीक्षार्थीहरू विशेष यो समयमा परीक्षार्थीहरूलाई बढी लाभ हुने देखियो र तपाईँ कोही कर्मचारी हुनुहुन्छ भने र तपाईलाई अस्तव्यस्तताको कामले बडा अस्तव्यस्तता ल्याउने अवस्था छ र तपाईलाई माता पिताबाट अलिकति सहयोग मिल्ने अवस्था देखिएको छ। सिंह राशिका व्यक्तिहरूको लागि आफ्नो बोलीबाट तपाईले आफै धोकाधडी खाँदै हुनुहुन्छ, बाणीमा सुधार गर्नुहोला। तपाईलाई भ्रमणको योग देखा परेको छ र तपाई भ्रमणमा जाँदै हुनुहुन्छ र तपाईलाई धातुबाट निर्मित अथवा धातु तपाईले किन्ने अवसर सिंह राशिका व्यक्तिहरूलाई परेको छ भने अब यो खानपानमा अलिकति ख्याल राख्नुपर्ने देखियो। कन्या राशिका व्यक्तिहरूलाई अलि हठी स्वभावको देखिएको छ, तर कन्या राशिको व्यक्तिहरूलाई यतिखेर नयाँ चिज उमङ्ग आउला, नयाँ मित्रहरूसित भेट हुन्छ भने प्रेम प्रस्तावमा पनि तपाईको बहुत राम्रो साता चलेर आएको छ र तपाईको यो आय स्रोत बहुत राम्रो कन्या राशिको लागि रहेको छ भने तपाईलाई यो त्यति भ्रमण त्यति धेरै फाइदाजनक रहेको छैन। तुला राशिका व्यक्तिहरूका लागि मान सम्मान बढ्ने अवस्था आयो। तपाईलाई बृहस्पति तपाईको सप्तमेश भएर बसेको अवस्था छ, त्यसैले मान सम्मान बढ्ने, अलि कामको चटारो बढ्ने छ। तपाईलाई इन्कमका धेरै बाटाहरू खुल्ने अवस्था आइरहेको छ र तपाई यो तुला राशिका व्यक्तिहरू देश देशान्तर घुम्न जाने अवस्थामा पनि यो हप्ता अलि बढी राम्रो फलदायी देखिएको छ भने खर्च अलि बढी देखिन्छ। त्यस्तै वृश्चिक राशिका व्यक्तिहरूलाई सामान्य समय राम्रो चलेर आयो। तपाईको बृहस्पतिले पनि राम्रो अवस्थामा सप्तमेश भएर तपाईलाई सहयोग गरेको अवस्था छ भने धन निकै राम्रो तरिकाले धन आर्जन गर्ने, तरल पदार्थहरूबाट फाइदा हुनेछ। प्रशासनिक कामकाजमा, सरकारी कामकाजमा गर्ने कर्मचारीहरूलाई प्रशंसा मिल्ने अवस्था छ भने नशासँग सम्बन्धित र रक्तविकारसँग सम्बन्धित समस्या हजुरहरूको लागि देखिने अवस्था छ। त्यस्तै धनराशिको व्यक्तिलाई सुरुमै बहुत राम्रो समय चलेर आयो। तपाईको स्वास्थ्य खानपानमा राम्रो छ र तपाई जस पाउँदै हुनुहुन्छ, प्रेम प्रेमिकासँगको सम्बन्ध राम्रो छ र परीक्षामा पनि बहुत राम्रो अवस्था आएको छ। परीक्षार्थीहरू यो बेला बहुत धेरै सजग रहनुहोला। मकर राशिका व्यक्तिलाई अब झन्डै तपाईहरूको साढे सातीको अन्त्य पनि आइरहेको अवस्था छ र तपाईलाई मिष्टान्न भोजन सबैबाट प्राप्त हुने र यो भाइहरूबाट पनि अलिकति सहयोग हुने अवस्था देखिएको छ र तपाई व्यापार अलि राम्रो विकास हुने अवस्था छ। त तपाईको आत्मामा अलि विचलित गराउने अवस्था चलिरहेको छ मकर राशिका व्यक्तिहरूको लागि भने तपाईले अहिले गरेको नयाँ सोचले तपाईको जीवनमै दूरगामी परिणाम राख्ने गर्दै यो हप्ता चल्दैछ। कुम्भ राशिका व्यक्तिलाई समय चौपट्टै चल्यो। तपाईहरूलाई कामका तीन धेरै चटारोहरू हुनुभए, स्वास्थ्यमा राम्रो देखिन्छ र तपाईले इलेक्ट्रोनिक विषयवस्तुहरूको कारोबारमा यो विद्युतीय वस्तुहरू कारोबार किन्दा राम्रो हुन्छ र तपाईलाई यो कुम्भ राशिका व्यक्तिहरूलाई अहिले जमिन कारक बनेर आएको छ। नयाँ कामको थालनी हुने र नयाँ कामका अवसरहरू सिर्जना हुनेछन् भने तपाई विपरीत लिङ्गीबाट फाइदा हुने ग्रह आइरहेको छ र तपाईको श्रीमान श्रीमतीको श्रीमान भए श्रीमतीबाट, श्रीमतीबाट भए श्रीमानबाट धेरै यो कुम्भ राशिका व्यक्तिहरूलाई राम्रो अवसर देखा परिरहेको छ। मीन राशिका व्यक्तिहरूलाई सामान्य राम्रो समय चलेर आयो। तपाईको पराक्रम बढ्ने भयो। परीक्षामा बहुत राम्रो देखिँदैछ, तर तपाई साझेदारी काम नगर्नुहोला। यो हप्तामा दिएको सरसापट्टि पैसा तपाईको डुब्ने अवस्थामा छ र तपाईलाई नयाँ मित्रको सहयोग भने अवश्य मिल्नेछ। तपाईको यो बेला न्यूनतम रूपमा मीन राशिका व्यक्तिहरूको लागि यो जमिनको कारक बनेको छ। जमिन कारक भन्दा तपाईलाई फाइदा हुन्छ। जमिनसँग सम्बन्धित कारोबार गर्नुभयो भने तपाईको मीन राशिका व्यक्तिहरूको लागि यो समय अति उत्तम चलेर आएको छ। हामीलाई तपाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। तपाईका जिज्ञासालाई हामी यथोचित स्थान दिएर हामी प्रसारण गर्ने प्रयास गर्नेछौँ। तपाईको यो साता मङ्गलमय रहोस्। हस्, नमस्कार।